साथीहरू, नेपाल बीमा प्राधिकरणले बनाएको नियम अनुसार यदि नेपालमा कुनै पनि मानिसले कुनै पनि जीवन बीमा कम्पनीबाट आफ्नो बीमा गराउनुहुन्छ नि, त्यो बिमितले 3 वर्ष पश्चात बीमा कम्पनीबाट चाहेको अवस्थामा लोन पनि लिनु सक्नुहुन्छ या आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन सक्नुहुन्छ, अर्थात् आफ्नो बीमालाई बन्द पनि गराउन सक्नुहुन्छ, तर 3 वर्ष पश्चात मात्रै। तर साथीहरू, यसमा धेरै बिमितहरू अहिले पनि कन्फ्युजमा हुनुहुन्छ कि 3 वर्षसम्म हामीलाई आफ्नो प्रिमियम रकम तिर्नुपर्छ या 3 किस्ता प्रिमियम रकम तिर्नुपर्छ। यही तपाईलाई सम्झाउने मेरो प्रयास छ। साथीहरू, मानौ तपाईले 15 अगस्त 2024 मा वार्षिक प्रिमियम रकम 55,000 तिर्नुभयो र जब 15 अगस्त 2025 आउँछ भने त तपाई 55,000 फेरि तिर्नुहुन्छ। अब तपाईले 15 अगस्त 2024 मा बीमा गराउनु भएको छ 55,000 प्रिमियम तिरेर, तपाईले 15 अगस्त 2025 मा फेरि 55,000 तिरिसक्नु भएको छ। के तपाईको 2 वर्ष पुरा भयो? जीवन बीमा गरेको 2 वर्ष पुरा भयो साथीहरू? छैन, जम्मा 1 वर्ष पुरा भएको छ। बीमा कम्पनीले, कुनै पनि जीवन बीमा कम्पनीले 1 वर्ष अगाडि अग्रिम प्रिमियम रकम लिने गर्छ। तपाईले 2024 मा बीमा गराउनु भएको छ भने त 24 मै त प्रिमियम रकम तिर्नु पर्यो नि, त बल्ल त बीमा हुन्छ। त 24 मा बीमा गर्नुभयो भने त 24 मै 1 वर्ष कसरी पुरा हुन्छ? र 2025 मा 15 अगस्त 2025 मा तपाईले फेरि 55,000 प्रिमियम रकम तिर्नुभयो त 25 मा 2 वर्ष कसरी पुरा हुन्छ? 24 पछि यदि 25 आएमा के 2 वर्ष हुन्छ? 1 वर्ष हुन्छ। तपाईले प्रिमियम रकम दुईचोटि तिरिसक्नु भएको छ, तर जीवन बीमा गरेको मात्र 1 वर्ष भएको छ। नेक्स्ट इयर तपाईले 15 अगस्त 2026 मा फेरि 55,000 प्रिमियम रकम तिर्नुभयो। अब तपाईले 3 चोटि प्रिमियम रकम तिरिसक्नु भएको छ, वार्षिक प्रिमियम रकम। तर 3 चोटि वार्षिक प्रिमियम रकम तिरे पनि तपाईको 3 वर्ष कम्प्लिट भएको छैन। 15 अगस्त 2024 मा बीमा गराउनु भएको छ भने 2025, 2026 बल्ल 2 वर्ष भएको छ। बीमा गरेको बल्ल 2 वर्ष भएको छ, तर तपाईले 3 किस्ता, वार्षिक 3 किस्ता प्रिमियम रकम तिरिसक्नु भएको छ। अब 15 अगस्त 2027 जब आउँछ नि, अब 15 अगस्त 2027 जब चौथो किस्ता तिर्ने बेला हुन्छ नि, चौथो किस्ता, त त्यो बेला तपाईको 3 वर्ष कम्प्लिट हुन्छ, बीमा गरेको 3 वर्ष कम्प्लिट हुन्छ। अब 15 अगस्त 2027 मा चौथो किस्ता तपाई तिर्नुहोस् या नतिर्नुहोस्, चौथो किस्ता तपाई तिर्नुहोस् या नतिर्नुहोस्, तर अब तपाई बीमा कम्पनीबाट लोन पाउनुहुन्छ या आफ्नो बीमालाई बन्द गराउन सक्नुहुन्छ, पोलिसी सरेन्डर गराउन पाइयो। 15 अगस्त 2027 मा तपाईले वार्षिक 3 चोटि 55,000 55,000 55,000 प्रिमियम रकम तिरिसक्नु भएको छ। तर 15 अगस्त 2027 जब 3 वर्ष पुरा हुन्छ त यो बेला तपाईलाई प्रिमियम तिर्ने कुनै जरुरी छैन। तपाई चाहनुहुन्छ भने प्रिमियम रकम तिर्नुस्, चाहनुहुन्न भने नतिर्नुस्। तपाई बीमा कम्पनीलाई लोनको लागि अप्लाई गर्नुस् या सरेन्डरको लागि निवेदन दिनुस्। तर 3 वर्ष बीमा गरेको 3 वर्ष पुरा भएपछि मात्र बिमितले लोन पाउनेछ या सरेन्डर गराउनु पाउनुहुन्छ। साथीहरू, तपाईले 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको छ त 15 वर्ष जीवन बीमा अवधि भए पनि तपाईलाई 15 वर्षसम्म प्रिमियम रकम तिर्नु परेन, मात्र 14 वर्षसम्म प्रिमियम रकम तिर्नु पर्छ। किन? किनकि 14 वर्षमा तपाईको 15 किस्ता, वार्षिक 15 किस्ता कम्प्लिट हुन्छ। 15 वर्षमा त 16 किस्ता हुन्छ नि, किनकि जीवन बीमा कम्पनीले तपाईसित 1 वर्ष अगाडि अग्रिम प्रिमियम रकम लिइसकेका छन्। त अग्रिम जब बीमा कम्पनीले रकम लिनुहुन्छ भने त 1 वर्ष अगाडि नै तपाईको प्रिमियम तिरेको कम्प्लिट हुन्छ, अर्थात् 14 वर्षमा तपाईको प्रिमियम तिरेको कम्प्लिट हुन्छ। र नेक्स्ट इयर जब 15 वर्ष आउँछ, ठ्याक्कै 15 अगस्त 15 वर्ष अर्थात् 2039, 2024 देखि 2015 तपाई काउन्ट गर्नुहुन्छ भने 15 अगस्त 2039 मा तपाईको बीमा अवधि कम्प्लिट हुन्छ र यो बेला तपाई म्याचुरिटी अमाउन्ट पाउनुहुन्छ। म्याचुरिटी अमाउन्ट तपाईलाई प्रिमियम तिर्नु पर्यो 2038 सम्म, 14 वर्षसम्म, तर ठ्याक्कै 15 वर्षमा बीमा कम्पनीले तपाईलाई म्याचुरिटी अमाउन्ट दिनेछ। यहाँसम्म कम्प्लिट भयो साथीहरू। अब म तपाईलाई यो बताउने छु कि जब तपाई लोनको लागि बीमा कम्पनीमा अप्लाई गर्नुहुन्छ नि, त त्यो अवस्थामा बीमा कम्पनीले तपाईलाई कति रकम लोनको रूपमा दिन्छ, यही तपाईलाई स्टेप बाई स्टेप बताउने छु। साथीहरू, कतिपय जीवन बीमा कम्पनीका नयाँ नयाँ अभिकर्ताहरूले के भन्नुहुन्छ कि तपाईले 3 वर्षसम्म जति प्रिमियम रकम बीमा कम्पनीमा जम्मा गरिसक्नु भएको छ, त्यो तिरेको प्रिमियम रकमको 90% रकम तपाई लोनको रूपमा पाउनुहुन्छ। एक्जाम्पल, मानौ तपाईले वार्षिक प्रिमियम रकम 55,000 तिर्नु भएको छ र 3 किस्ता बीमा कम्पनीमा तिरिसक्नु भएको छ। 3 पचे 15, 3 पचे 15, 1 16, ये तीनटा शून्य, 1,65,000, सरी 1,65,000। यदि तपाईको वार्षिक प्रिमियम रकम 55,000 छ भने र तपाईले 3 किस्ता बीमा कम्पनीमा प्रिमियम रकम तिरिसक्नु भएको छ भने त टोटल रकम हुन्छ 1,65,000। 1,65,000 रकम बीमा कम्पनीमा जम्मा छ। अब नयाँ नयाँ अभिकर्ताहरूले के भन्नुहुन्छ कि तिरेको प्रिमियम रकमको 90% रकम बीमा कम्पनीले लोन दिन्छ। त तपाईले त 1,65,000 रकम तिरिसक्नु भएको छ, र अब तपाईँ लोनको लागि अप्लाई गर्नुहुन्छ भने 1,65,000को 90% कति हुन्छ? 1,48,500, 1,48,500। 1,65,000को 90% रकम हुन्छ 1,48,500। अब तपाईको सोच अनुसार या नयाँ अभिकर्ताको भनाइ अनुसार तिरेको रकमको 1,65,000को 90% रकम बीमा कम्पनीले लोन दिन्छ त 1,65,000को 90% रकम भयो 1,48,500। के यो रकम बीमा कम्पनीले लोन दिन्छ? यति रकम लोन दिन्छ? दिँदैन साथीहरू। तिरेको रकमको लोन बीमा कम्पनीले कहिले पनि दिँदैन। बीमा कम्पनीहरूले सरेन्डर भ्यालुको 90% रकम लोनको रूपमा दिन्छ। तिरेको रकमको 90% लोन कहिले पनि दिँदैन, बल्कि सरेन्डर गरे बापत जति रकम हुन्छ त्यसको 90% रकम बीमा कम्पनीले लोन दिन्छ। एक्जाम्पल, तपाईले 1,65,000 3 किस्ता, वार्षिक 3 किस्ता प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ र तपाईले लोनको लागि अप्लाई गर्नुभयो। त जब तपाई लोनको लागि अप्लाई गर्नुहुन्छ त सर्वप्रथम तपाईलाई यो जानकारी प्राप्त गर्नु पर्यो कि सरेन्डर गराए बापत बीमा कम्पनीले कति पर्सेन्ट रकम फिर्ता दिन्छ। यदि कुनै बिमितले आफ्नो बीमालाई बन्द गराउनुहुन्छ भने त बीमा कम्पनीले बीमा बन्द गराए बापत कति रकम दिन्छ? साथीहरू, जब कुनै पनि बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ, बन्द गराउनुहुन्छ भने त त्यो कन्डिसनमा कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि बोनस दिँदैन। यो कुरा चाहिँ नोट गर्नुहोला, ख्याल गर्नुहोला कि बोनसको आशमा तपाईँ नरहनुहोला। जम्मा भएको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले यदि तपाईँ 3 वर्षमा नै सरेन्डर गर्नु चाहनुहुन्छ, आफ्नो बीमालाई बन्द गराउनु चाहनुहुन्छ 3 वर्षमा, त बीमा कम्पनीले 30 देखि 40% रकम काट्छ। तपाईले बीमा कम्पनीमा जति प्रिमियम रकम जम्मा गरिसक्नु भएको छ त्यो जम्मा भएको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले 30 देखि 40% रकम काट्छ। तर यदि तपाईले आजीवन प्लान अन्तर्गत बीमा गराउनु भएको छ या मनी ब्याक प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने त त्यो कन्डिसनमा जम्मा भएको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले 45%, 50% या 55% सम्म रकम काट्न सक्छ। यहाँसम्म कुरा बुझ्नुभयो साथीहरू? मानौ नर्मली तपाईले 3 वर्षमा बीमालाई सरेन्डर गराउनु भयो र 3 वर्षमा सरेन्डर गराए बापत बीमा कम्पनीले जम्मा भएको प्रिमियम रकम मध्येमा 30% रकम काटियो, 30%। त तपाईको टोटल रकम कति जम्मा छ? 1,65,000, 1,65,000 र 1,65,000 को 30% कति हुन्छ? यो 30% रकम बीमा कम्पनीले काट्यो त 1,65,000 को 30% कति हुन्छ? 49,500। 1,65,000 को 30% रकम हुन्छ 49,500। यो रकम बीमा कम्पनीले घटाएर 1,65,000मा 49,500 रकम घटाएर बाँकी रहेका रकम तपाईलाई फिर्ता गर्छ सरेन्डर गरे बापत। 1,65,000मा 49,500 रुपियाँ घटाउनुहुन्छ भने त 1,15,500 हुँदै रहेछ। 1,15,500 रकम सरेन्डर गराए बापत बीमा कम्पनीले रकम दिन्छ। 49,500 रकम बीमा कम्पनीले राख्यो। यदि 35%, 30 को ठाउँमा 35% बीमा कम्पनीले काट्छ भन्दा यो अमाउन्ट कम हुन्छ। यदि 40% काट्छ भने यो अमाउन्ट 1,15,500 झन कम हुन्छ। अब बीमा कम्पनीले आफ्नो नियम अनुसार, किनकि हरेक जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन, नियम र शर्तहरू फरक फरक हुन्छ। तपाईले कुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ, कति वर्ष अवधि लिएर बीमा गराउनु भएको छ, त्यसमाथि पनि भर पर्छ। त मोटामोटी म तपाईलाई के सम्झाउने प्रयास गर्दैछु साथीहरू, कि तपाईको 1,65,000 जम्मा छ भने यदि बीमा कम्पनीले 30% रकम काट्छ भने काट्छ, किनकि पहिलो वर्षको कमिसन बीमा कम्पनीले अभिकर्तालाई दिएकै हुन्छ, दोस्रो वर्षको पनि कमिसन दिएकै हुन्छ। त त्यसकारण त्यो कमिसनको रकम र त्यस पश्चात बीमा कम्पनीको जुन खर्च छ त्यो पनि काट्छन्। त त्यो रकम काटेर यदि 30% रकम काट्छ भने त 1,65,000 को 30% भयो 49,500 र टोटल रकम हुन्छ 1,15,500। यो रकम सरेन्डर गराए बापत बिमितले पाउनेछ। अब तपाईलाई सरेन्डर गराउनु छैन, तपाईलाई बीमा कम्पनीबाट लोन लिनु छ। त लोन कति पाउनुहुन्छ? तपाईले बीमा कम्पनीमा 1,65,000 जम्मा गरिसक्नु भएको छ र 30% को दरले सरेन्डर रकम हुँदै रहेछन् 1,15,500, 1,15,500। यो जुन 1,15,500 छ नि, यो हो सरेन्डर भ्यालु, यो हो सरेन्डर अमाउन्ट। त यो सरेन्डर भ्यालुको अर्थात् 1,15,500 को 90% रकम बीमा कम्पनीले तपाईलाई लोन दिन्छ। 1,03,950 रुपियाँ, 1,03,950 रुपियाँ यो लोन तपाई पाउनुहुन्छ। सरेन्डर रकम 1,15,500, 1,15,500 को 90% रकम हुन्छ 1,03,950 रुपियाँ। यो रकम तपाई लोनको रूपमा पाउनुहुन्छ। यो हो, तपाईले यो सोच्नुहुन्छ कि 1,65,000 को 90% त 1,65,000 को 90% कति थियो अघि? 1,48,500 यो थियो नि 90% रकम। यो रकम दिँदैन बीमा कम्पनीले, बल्कि सरेन्डर भ्यालु जुन छ नि 1,15,500, यसको 90% 1,03,950 रुपियाँ दिन्छ। यो अमाउन्ट दिन्छन् लोनको रूपमा, यो अमाउन्ट तपाईँ पाउनुहुन्छ। यहाँसम्म क्लियर छ, बुझ्नुभयो?
र लास्टमा एउटा अझै महत्त्वपूर्ण जानकारी दिनेछु। पहिलो वर्षको प्रिमियम रकम, वार्षिक प्रिमियम रकम तपाईले 55,000 तिर्नुभयो, ठिक छ साथीहरू, यहाँसम्म क्लियर? र जब दोस्रो वर्ष आउँछ तपाईले प्रिमियम रकम तिर्नु भएन, केही कारण भयो होला, आर्थिक समस्या भयो होला, केही न केही कारण भयो होला, तपाईले दोस्रो वर्षको प्रिमियम रकम तिर्नु भएन। थर्ड प्रिमियम, तेस्रो वर्षको प्रिमियम पनि तपाईले तिर्नु भएन, तपाईले मात्र 55,000 प्रिमियम तिर्नु भएको छ, त्यस पश्चात तपाईले प्रिमियम रकमै तिर्नु भएको छैन। यो कन्डिसनमा के हुन्छ, न त तपाई बीमा कम्पनीबाट लोन प्राप्त गर्नुहुन्छ, न आफ्नो पोलिसीलाई सरेन्डर गराउन पाउनुहुन्छ, बन्द पनि गराउन पाउनुहुन्न। त बीमा कम्पनीको नियम अनुसार सरेन्डर र लोनको लागि वार्षिक 3 किस्ता प्रिमियम तिरेको पुरा हुनुपर्छ र 3 वर्ष जब पुरा हुन्छ बल्ल बिमितले चाहेको अवस्थामा आफ्नो पोलिसीलाई सरेन्डर गराउन पाइयो या पोलिसीको माध्यमबाट ऋण पनि लिने पाइयो। तर तपाईले फर्स्ट प्रिमियम मात्र तिर्नु भएको छ 55,000, सेकेन्ड प्रिमियम तिर्नु भएन, थर्ड प्रिमियम तिर्नु भएन। र तपाई के गर्नुहुन्छ कि चौथो प्रिमियम जब तिर्ने बेला हुन्छ नि, त त्योभन्दा पहिला या तेस्रै वर्षमा तेस्रो प्रिमियम जब तिर्ने बेला हुन्छ त तपाई के गर्नुहुन्छ, यो दुईवटा जुन यो प्रिमियम छ नि, पहिलो र दोस्रो, तपाई के गर्नुहुन्छ, एकैचोटि तिर्दिनुहुन्छ। त कति हुन्छ, 55,000 इन्टु 2 गरे भन्दा कति भयो, 5 दुनी 10, 5 दुनी 10, 1 11 र 3 शून्य, 1,10,000 तपाईले एक मुष्ट तिर्नुभयो बीमा कम्पनीमा। तर बीमा कम्पनीले 1,10,000 रकम लिँदैन तपाईसित, बढी लिन्छ। बढी के लिन्छ, यो 2 वर्षको लेट फी पनि लिन्छ। त मानौ बीमा कम्पनीको आफ्नो नियम अनुसार तपाईले 2 वर्षको लेट फी मानौ तपाईले 16,000 तिर्नुभयो, लेट फी मात्रै तपाईले 16,000 तिर्नुभयो, त टोटल अमाउन्ट कति हुन्छ, 1,26,000। तपाईले 1,26,000 तिर्नु भएको छ। अब तपाई चाहनुहुन्छ आफ्नो बिमालाई सरेन्डर गराउँछु या बीमा कम्पनीबाट मलाई लोन लिनु पर्यो, पाइयो, एकदम पाइयो। जुन दिन तपाई छुटेका सम्पूर्ण प्रिमियम रकम विथ लेट फी, लेट फीको साथमा तिर्नुहुन्छ जुन दिन, त्यो दिन तपाई बीमा कम्पनीमा लोनको लागि अप्लाई गर्न सक्नुहुन्छ या आफ्नो पोलिसीलाई बन्द गराउन सक्नुहुन्छ जुन दिन सम्पूर्ण प्रिमियम रकम लेट फीको साथमा तिर्नुहुन्छ भने त्यही दिन। अर्को वर्ष तपाईलाई कुर्नै परेन या केही दिन कुर्नै परेन, त्यो दिन तपाईले लोन पनि पाउनुहुन्छ या बीमालाई बन्द पनि गराउन पाउनुहुन्छ। त तपाईले त्यही दिन लेट फी सहित 2 वर्षको प्रिमियम रकम र लेट फी सहित 1,26,000 तिरिसक्नु भएको छ। अब तपाई यो चाहनुहुन्छ कि मलाई लोन चाहियो, त तपाई यो आशमा नरहनुहोस् कि 55,000 र 1,26,000 यो काउन्ट गरेर मलाई लोन आउँछ, आउँदैन।
यो जुन लेट फी तपाईले तिर्नु भएको छ 16,000, यसको हिसाब किताबै नगर्नुहोस्। तपाईको लेट फी चाहे 15,000 होस्, 16,000 होस्, 20,000 होस्, 25,000 होस्, जति लेट फी होस्, त्यो लेट फीको हिसाब किताब न सरेन्डरमा हुन्छ न लोनमा हुन्छ, प्रिमियमको मात्रै हिसाब किताब हुन्छ। यदि 1,26,000 छ भने अब 55,000 यहाँ जोड्नुहुन्छ भने टोटल कति हुन्छ? 6 5 11, 1 5 2 7, 1 8 8, 1,81,000, 1,81,000। तपाईले 2 वर्षको प्रिमियम रकम प्लस लेट फी गरेर 1,26,000 तिर्नुभयो र पहिला तपाईले फर्स्टचोटि 55,000 तिर्नु भएको थियो, त्यो हिसाबले त 1,81,000 हुन्छ। अब तपाई यो चाहनुहुन्छ कि 1,81,000 को दरले बीमा कम्पनीले मलाई लोन दियोस् या सरेन्डर रकम दियोस्, दिँदैन साथीहरू, कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। यो जुन लेट फी छ नि, यो 16,000, यो लेट फी, यसको हिसाब किताब हुँदैन, प्रिमियमको मात्र हिसाब किताब हुन्छ। तपाईले 3 किस्ता तिरिसक्नुभयो, एक मुष्ट तिरे पनि 3 किस्ता तिरिसक्नुभयो। तपाईले एक मुष्ट 55,000 को दरले 1,10,000 तिर्नुभयो र पहिला कति रकम थियो? 55,000। 1,65,000 भयो कि भएन? 1,65,000। यो 1,65,000 को हिसाब हुन्छ। जुन तपाईले लेट फी तिर्नु भएको थियो 14-15 हजार, 16,000 या 20,000, त्यसको काउन्ट नगर्नु होला, अन्यथा तपाईलाई टेन्सन हुन्छ। बीमा कम्पनीले तपाईलाई थोरै भनेका थिए कि तपाई ढिलो तिर्नुहोस्, तपाईको गल्ती हो नि, ढिलो तिरे बापत जरिवाना तिर्नुहोस्। त जरिवाना रकमको हिसाब किताब हुँदैन। तपाईले जुन प्रिमियम रकम तिर्नु भएको छ 3 किस्ता, वार्षिक 3 किस्ता 1,65,000, यसको हिसाब किताब हुन्छ साथीहरू। अब यो 1,65,000 को सरेन्डर भ्यालु रकम तपाई पाउनुहुन्छ र सरेन्डर भ्यालुको 90% रकम कति हुन्छ त्यो लोन पाउनुहुन्छ। यो अघि तपाईलाई मैले बताइसकेको छु। त त्यसकारण कतिपय बिमितहरूले टेन्सन लिनुहुन्छ कि मैले जरिवाना सहित यति रकम तिरेका थिए तर बीमा कम्पनीले त मलाई त त्यति रकम दिएन। त उहाँले त लेट फीको पनि हिसाब गर्नुभयो, तर बीमा कम्पनीमा लेट फीको त कुनै हिसाब किताब हुँदैन। त बुझ्नुभयो नि साथीहरू कि बीमा कम्पनीमा यदि तपाई लोन चाहनुहुन्छ भने त सरेन्डर भ्यालुको 90% रकम बीमा कम्पनीले लोन दिन्छ। तिरेको प्रिमियम रकमको 90% रकम कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। क्लियर भयो साथीहरू यहाँसम्म? ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।